नमस्कार अनि यहाँलाई हार्दिक स्वागत छ। आज हामी काठमाडौँको चन्द्रगिरी नगरपालिकामा रहेको यो भालेश्वर मन्दिरमा हामी अहिले आइसकेका छौँ। यहाँ घुम्नका लागि भनेर हामीले केही समय निकालेर यहाँ केबुल कार करिबन 20 मिनट केबुल कार चढेर हामी यस ठाउँमा घुम्नका लागि आइरहेका छौँ। सामुन्ने देख्न सक्नुहुनेछ भालेश्वर महादेवको मन्दिर यसरी सजावट गरिएको छ। साथसाथै नेपाल निर्माता भनेर चिनिने श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहदेवको तस्बिर पनि तपाईँले यहाँनिर सामुन्ने देख्न सक्नुहुनेछ। साथमा यहाँबाट कुहिरो नलागेको खण्डमा काठमाडौँको सहरहरू छर्लक्क रूपमा देख्न सकिनेछ। यो माउन्टेनहरू यसरी यहाँबाट देख्न सकिनेछ। यदि कुहिरो नलागेको खण्डमा मैले कुहिरो नलागेको भए तपाईँलाई यहीँ यस भिडियोबाट देखाउने नै थिएँ, तपाईँहरूलाई प्रत्यक्ष रूपमा अवलोकन गर्ने थिएँ भिडियोबाट। तर आज मौसमले त्यति साथ नदिएको कारणले गर्दाखेरि मैले त्यति भिडियोमा क्लियर देखाउन सकेको छैन र दर्शनार्थीहरू भालेश्वर महादेव मन्दिरको दर्शन गर्दै हुनुहुन्छ। यसरी कुदिएको छ भालेश्वर महादेव मन्दिर। यो काठमाडौँको चन्द्रगिरी नगरपालिकामा पर्दछ र आज हामी चाहिँ केही समयलाई निकालेर यस ठाउँमा घुम्नका लागि आइरहेका छौँ। यसमा यहाँ रहेका केही दृश्यहरू तपाईँहरूलाई मैले देखाउँदैछु। जुत्ता चप्पल राख्ने ठाउँ जसरी यो आउने बाटो हो। तल केबुल कारबाट तल उत्रिसकेपछि यो बाटो आइन्छ र पहिला भालेश्वर महादेवको मन्दिरको दर्शन गरिन्छ। दर्शन गरिसकेपछि यताउति यहाँ खाजाका पसलहरू छन्। यो जहाँ तपाईँले देख्नुभएको छ यो खाजा खाने पसल हो। र अहिले एकदमै यो गर्मीको समयमा पनि एकदमै चिसो भएको छ। हामी ज्याकेट लिएर आएका छौँ, एकदमै चिसो हुने गर्दछ यहाँ। र काठमाडौँदेखि धेरै नै माथि भएको कारणले गर्दाखेरि पनि काठमाडौँको कोकाललाई छाडेर चाहिँ यहाँ स्पेसली शनिबारको दिन एकदमै भिड लाग्ने गर्दछ र अरू दिनमा पनि बिहान एकदमै धेरै सङ्ख्यामा यहाँ दर्शकहरू आउने गर्नुहुन्छ। यहाँ एटिएम पनि छ, त्यसै गरी पूजा सामग्रीहरू पाइने ठाउँहरू पनि छ। यो गार्डन हो, यहाँनिर एकदमै र यहाँ साउन महिना हुनाले पनि बोलबम यात्रा चलिरहेको छ भने काठमाडौँको विभिन्न ठाउँमा बोलबम यात्राहरू छ भने यस स्थानमा पनि अहिले भजन बजिरहेको छ र कुहिरोले एकदमै यताउति केही दृश्यहरू देख्नलाई दिइरहेको छैन।